नेक्स्ट क्वेसनतिर आउँ, क्वेसन नम्बर 5A। त हाम्रो क्वेसन नम्बर 5A को सल्युसन के छ? 5A solution. मैले एउटा क्वेसन यहाँ छोडिदिएछु। क्वेसन नम्बर चाहिँ हाम्रो कति छ त? 4A। 4 नम्बरमा हाम्रो यहाँ दुईवटा क्वेसन छ र दुईटै क्वेसन एकदम सिम्पल क्वेसन हो, लगभग 3 नम्बर जस्तै क्वेसन छ, त्यही भएर मैले त्यो क्वेसनलाई छोडिदिएछु र क्लासमा मैले तपाईँहरूलाई बुझाइसकेको छु पनि त्यो क्वेसन। अझै पनि बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, क्वेसन नम्बर 5लाई पनि हामीले यही तरिकाले गरौँ। अब हामी लङ क्वेसन साइडतिर आइरहेछौँ। त क्वेसन हजुरहरूले पढ्नु होला। Mister Manandhar works in telecom office with monthly salary rupees 48,000। उनको मन्थली स्यालेरी मैले लेख्दै गइरहेको छु है। मन्थली स्यालेरी कति छ त? गिभेनमा के छ त? His monthly salary is equals to rupees 48,000। ल, 48,000 छ। He also receive a festival expenses of 1 month salary. एक महिनाको स्यालेरी उनले चाहिने के पाउँछन् त? बोनस पाउँछन् अथवा चाहिने फेस्टिभलको उसले गर्दाखेरि, जस्तै सपोज चाहिने दसैँ फेस्टिभलको चाहिने एक महिनाको बोनस आउँछ, त्यसै तरिकाले उहाँले चाहिने के पाउँछन् त? एक महिनाको बोनस पनि पाउँछन् त। उहाँको चाहिने इयरली इन्कम कति हुने भयो त? यो त भयो मन्थली इन्कम होइन त? इयरली इन्कम कति भयो अथवा इयरली स्यालेरी कति भयो त? त्यो कुरा पनि हामीले यहीँबाट निकाल्थ्यौँ है। 48,000 इन्टु 12, यसलाई गर्नु हुने भयो कति त? 76,000, 5,76,000। अझै उनले चाहिने बोनस पनि यसैमा पाउनुहुन्छ अथवा पाउँछन् भनेपछि यसैमा चाहिने हाम्रो जोडिन्छ कति त? एक महिनाको स्यालेरी अझै पनि हामीले यसैमा के हुन्छ? 6,24,000, 6,24,000 उनको चाहिने के हुने भयो त? यो इयरली इन्कम हुने भयो। अब हामी क्वेसन अगाडि पढौँ। यहाँ त क्वेसनमा के भनिन्छ? If he is unmarried. ल, अनम्यारिड भन्ने बित्तिकै अब ट्याक्स रेट हाम्रो छुट्टै हुन्छ, म्यारिडको ट्याक्स रेट छुट्टै हुन्छ है। त 1% security tax is charge up to 5 lakhs, 5 लाखसम्मको 1% security charge लाग्छ and then 10% income tax for the income exceeding rupees 5 lakh to 7 lakh. 5 lakh भन्दा बढी र 7 लाखसम्मको कति पर्सेन्ट लाग्छ त यहाँ हाम्रो टोटलै? 10%। क्लियर? क्वेसन नम्बर 1मा छ how much his annual salary. Annual salary त कति त? एनुअल स्यालेरी उनको टोटल यति हुने भयो। अझै पनि त्यसैमा चाहिने यसलाई पनि जोड दिने भने उनको एनुअल स्यालेरी हुने भयो 6,24,000। 1 नम्बरको एन्सर। सेकेन्ड नम्बरको answer, what is the taxable income? त ट्याक्सेबल इन्कम कति, जुनमा ट्याक्स लाग्छ त्यसलाई नै हामीले ट्याक्सेबल इन्कम भन्छौँ है। त्यसपछि क्वेसन नम्बर 3मा भन्छ how much tax is to be paid. त कति पे गर्नुहुन्छ त उहाँले, त्यो कुरा हामीले यहाँ निकाल्न चाहिरहेछौँ। त निकालौँ यसमा income tax is equals to, income tax is equals to कतिको इन्कम ट्याक्स त? 6,24,000 हामीले लेख्न सक्छौँ, त्यसलाई हामीले लेख्छौँ। त सुरुको क्याटेगोरी हो कति त? सुरुको एमाउन्ट कति हो त? 5 लाख। 5 लाखको कति पर्सेन्ट इन्कम ट्याक्स लाग्छ अथवा सोसल सेक्युरिटी ट्याक्स लाग्छ त? 1% भनेछ। त्योभन्दा बढी कति भइरहेछ त यो? त्योभन्दा बढी कति भइरहेछ त? यति त भयो 5 लाखसम्मको, 7 लाख भन्दा यो बढी छँदै छैन भनेपछि अझै बाँकी बच्यो कति यसमा? 5 लाख त हामीले लेखिसक्यौँ। यसैबाट यदि हामीले सब्ट्र्याक्ट गरिदिने हो भने हाम्रो आउँछ 1 लाख, यसलाई पनि प्लस गरिदिउँ, 1,24,000 हाम्रो अझै पनि बाँकी बचिरहेछ। र यसमा कति इन्कम ट्याक्स लाग्छ त? 10% लाग्छ, किनभने 5 लाखदेखि लिएर 7 लाखसम्मको बिचको चाहिने कति लाग्छ त? इन्कम ट्याक्स 10% लाग्छ। त्यही भएर यो 5 लाखभन्दा बढी चाहिँ यो भयो, त्यही भएर यसमा 10% र सुरुकोमा 1%। यदि यसलाई हामीले सल्भ गरिदिने हो भने हाम्रो एन्सर आयो है, into 100 plus 1,24,000 into 10 divide by 100। ल, एक साइडतिरबाट नै सल्भ गरौँ। 0 0 cancel, 0 0 cancel, यहाँको डबल 0 क्यान्सल गर्दाखेरि यो भयो 5,000 प्लस 124 अनि डबल 0। त दुइटैलाई तपाईँले प्लस गर्नुहुन्छ भने आउँछ कति त? अब यो 12,000 अनि 5,000 गर्दाखेरि 17,400 रुपिस। यो के आउन गयो त? हाम्रो इन्कम ट्याक्स आउने गयो।
अन्डरस्टुड? यो तरिकाले तपाईँले सल्भ गर्नुभयो भने तपाईँले कहिले पनि मिस्टेक गर्नु सक्नुहुन्न। मजाले इजिली तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ है।